जड्या आएर मेरो भिनाजसँग पैसा माग्यो, मेरो भिनाजुले टाउको हल्लाएर छैन भन्नुभयो। मेरो भिनाजुलाई थुक्यो, गाडीमा पनि थुक्यो र तँ बाटोमा जाँदा चाहिँ मर्छस् भनेर भन्नुभयो।
टालमा होला जड्या भनेर एउटा ट्याग लगाइदिएको छ त्यो उहाँ तपाईँको सालीले होइन, जड्या हो र के भन्छ चक्रपट एरियामा बस्छ, ऊ बस्छ, जोसँग पनि त्यो गर्छ भनेर होला। ऊ आफ्नो जिउने स्टाइल अब के गर्ने, विकल्पै छैन होला। घर फ्यामिली कता छ होला, के होला, नेपाल सरकारको त्यो टाल छ, आफ्नो कुर्सी टाना टान्नु हानानमा व्यस्त छ भने तपाईँको के भ्यालु गर्छ, गर्दै गरेन नि। सर तपाईँलाई के त्यहाँ जाँदा जाँदै गुल्टी भन्यो भने झिँगाको सरापले दिगो मर्छ भन्ने उखान नै छ नि त होइन, झिँगाको सरापले दिगो मर्छ भनेर उखानै छ। कति सराप लिएर मान्छे मर्छ र मर्दै मर्दैन नि यार मान्छे यार। काल नआएको त त्यहाँ कस्तो कति टालबाट झरेर मान्छे मर्दैन भने तपाईँ त्यहाँ मर्छ, मर्दै मर्दैन बिचरा। त्यो पनि टालमा होला जड्या भनेर एउटा ट्याग लगाइदिएको छ त्यो उहाँ तपाईँको सालीले होइन, जड्या हो र के भन्छ चक्रपट एरियामा बस्छ, ऊ बस्छ, जोसँग पनि त्यो गर्छ भनेर होला। ऊ आफ्नो जिउने स्टाइल अब के गर्ने, विकल्पै छैन होला। घर फ्यामिली कता छ होला, के होला, नेपाल सरकारको त्यो टाल छ, आफ्नो कुर्सी टाना टान्नु हानानमा व्यस्त छ भने तपाईँको के भ्यालु गर्छ, गर्दै गरेन नि। त्यसले गर्दा यो भनेको मैले भनेको निष्पक्ष तरिकाले दुईजनाको बारेमा पनि बोलेको छु, एकजनालाई म दोष दिएको छुइनँ, दुईजनाकोलाई पनि दुईजनाकै बारेमा बोलिदिएको छु, अन्यथा नलिनुहोस् होइन। ए यहाँ सामाजिक सञ्जाल यदि भेट्नुभयो भने होइन, गाली भन्ने त त्यस्तै हो। अब मलाई कति भालाले रोपेर टाउको बारेर छिराइराखेको हुन्छ, गरिराखेको हुन्छ होइन, गाली त सहनुपर्छ, गर्नुपर्छ, गल्ती गरिहाल्नुभयो होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि त्यही हो। मैले
तपाईँलाई हुक्का दाई भन्दा मजा लाग्छ कि आफ्नो नाम मणि राई भन्दै ठिक लाग्छ?
होइन यो म चाहिँ आफ्नो नाम भन्दा भन्दा पनि टाइटल नामबाटै बोलाएको र चिनेको चाहिँ एकदम राम्रो लाग्छ क्या, किनकि प्रायः जस्तो मान्छेहरूले आफन्त बाहेक मेरो नाम यथार्थ मणि राई भनेर चिनेको पनि थाहा भएको पनि छैन क्या।
हजुर, छैन,
हुक्का काका भनेरै बच्चादेखि बुढासम्म कुनै ठाउँमा मैले व्यवसाय गरिरहेको छु, त्यहाँ चाहिँ बच्चादेखि वृद्धासम्मै काका भनेर चाहिँ मलाई सम्बोधन गर्छन् क्या, त्यो चाहिँ एकदम खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर हजुर
हेर्दा डन जस्तो छ तपाईँको गेटअप, लवाई खवाई, ड्रेसअप होइन, तर वास्तविक जीवनमा त्यस्तो हुनुहुन्न तपाईँ।
हजुर एकदमै म चाहिँ एकदमै के भन्छ एउटा हुलिया यस्तो भए पनि मन चाहिँ दिलदार र नौनी घिउ हुन्छ नि त्यत्तिकै छु म चाहिँ।
हो हो, जस्तो अस्ति भर्खरै स्वर्गीय सुनिल थापा हुनुहुन्थ्यो नि, उहाँ पनि हेर्दाखेरि अब भिलेनको रोलमा खेले पनि उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
त्यो कारण आज तपाईँ पनि एकदम दिलदार हुनुहुन्छ।
हजुर एकदमै तपाईँले उहाँको के भन्छ एउटा नेपाली चलचित्रको चाहिँ एउटा खम्बा, एउटा देशको गहना चाहिँ ढल्यो। मेरो तपाईँले त्यो प्रसङ्ग उठाउनु साथ म चाहिँ एकदमै चसक्कै मुटु भयो। त्यो दिन म रोएँ पनि होइन, अब के गर्ने, अब एकदमै मिलनसार हुनुहुन्थ्यो क्या उहाँ पनि होइन।
हेर्नु है।
जति पनि भिलेन रोल खेल्नेहरू मनमा चाहिँ एकदम दिलदारै हुन्छ। तपाईँको अहिले सामाजिक सञ्जालमा तपाईँको उता सोनु सुदको पनि कुरा गर्नुहुन्छ नि, कति भिलेन खेल्छ तर उनले हरेक सामाजिक कार्यहरू गर्दै अब आइरहनु भएको छ र हाम्रो नेपाली क्षेत्रमा पनि धेरैजना हुनुहुन्छ क्या त्यस्तो, म लगायत त्यस्तै छन् क्या।
अब हुक्का दाई, तपाईँले समाजमा घट्ने घटनाको बारेमा आफ्नो विचार राखेर पनि अहिले चर्चामा पनि हुनुहुन्छ। हिजो मात्र एउटा घटना जुन चक्रपथ महाराजगञ्जमा एकजना जो प्राइभेट गाडीमा आएका साहु भनौँ, उहाँले चाहिँ मुक्का प्रहारको भिडियो निकै भाइरल बन्यो। त्यो घटनालाई यहाँको नजरले कसरी हेरिरहेको छ?
त्यही त सरस्वती हेर्दाखेरि हुनु त यही सामाजिक सञ्जाल हजुरहरूको के भन्छ मिडिया मार्फत नै थाहा पाएको कुरा हो होइन। त्यसले गर्दाखेरि म सधैँ सम्बोधन गर्छु कि यो मिडिया क्षेत्र लाइनमा लागेका तपाईँहरू जस्ता होनहार व्यक्तिले गर्दाखेरि नै गरिब निमुखालाई, गरिब पीडितलाई न्याय दिलाइराखेको हुन्छ। हरेक कुराहरू चाहिँ वकालत चाहिँ बुलन्दाका साथ बजार मार्केटहरूमा उ गर्नुहुन्छ नै त पीडितहरूले पनि तपाईँको न्याय पाइराखेको अवस्था हो। त्यसले गर्दाखेरि म त्यो सरस्वती हेर्दाखेरि अब ड्याङ्की ड्याङ हानेको मात्र देखाउँछ कि बोलेको आवाज वाद विवाद भएको पनि देखिँदैन होइन।
हजुर।
त्यो सरसरी हेर्दाखेरि सरासर अब बुढो बाजे छ होइन, त्यो हान्नेकै गल्ती हो र त्यो साइडमा पछि आउने महिला पनि आएर चाहिँ चप्पल खोलेर हानिदिउँ भन्ने कुरा गरेको सुन्दाखेरि चाहिँ आश्चर्य लाग्छ क्या होइन। त्यस्तो गर्नु हुँदैन मान्छेमा वास्तवमा भन्ने भने।
हजुर, अब तपाईँले त्यो भन्नुभयो, फेरि उहाँहरूको पनि कुरा आएको छ कि जुन बाटोमा हिँड्ने जुन उहाँहरूले त जँड्या जाँड खाएको थियो भन्नुभएको छ, उहाँले अपशब्द बोलेको, गाडीले थुकेको, गाली गरेको, श्राप दिएको, त गाडी एक्सिडेन्ट भएर मरेसम्मको श्राप दिएको भन्ने कुरो नै आएको छ।
अब त्यो विषयमा त अब न तपाईँलाई थाहा छ न मलाई थाहा छ होइन।
होइन, जो उहाँको प्रत्यक्षदर्शी साली उहाँले चाहिँ बोल्नु भएको छ आएर।
होइन साली त उनीहरू त दुईवटा के भन्छ साली भेना भइहाल्यो नि, उनीहरूको त अब प्लस पोइन्ट कुरा त गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि अब उनीहरू वाद विवाद के कुरामा हो, आफ्नो धुनमा हुन्छ, रोडमा भनेको आफ्नो साइडमा मान्छे हिँडिरहेको हुन्छ। त्यसले गर्दाखेरि होला बुढाको पनि के भन्छ गल्ती होला, ठुक्यो होला, गाली गलोज गर्यो होला, उ गर्यो, त्यो गर्यो भन्दैमा मान्छेलाई कुट्ने पिट्ने होइन सम्भावना त मान्छेले यदि खाली रोड भएको भए गाडीले नै पेलिदिन्थ्यो कि, त्यो चाहिँ गर्नु हुँदैन नि त होइन। सम्बन्धित निकाय छ नि त होइन, सम्बन्धित निकाय छ, कानुनमा जाने होइन, कानुनको सहारा लिने, के गर्दा हुन्छ, मलाई यसरी गाली बेइज्जत गर्यो त्यसलाई दण्ड दिनु त कानुन छँदैछ नि।
हो।
आफू नै आफ्नो हातमा कानुन लिएर चाहिँ तपाईँको त्यो भन्दैमा पनि भोलिमा तपाईँले चाहिँ मिडियाको फोर्स देखाउने, मैले हुक्काको फोर्स देखाउने मान्छे कुटेर हुन्छ हुँदैन नि। त्यो कुरा त असान के भन्छ नसौँदो अबुझ मान्छेले मात्र गर्ने हो, बुझ्ने मान्छेले त्यस्तो होइन। खानदानी भयो भन्दैमा ऊ भयो भने चिल्ला पिरा गाडीमा हिँड्यो भन्दैमा त्यो चाहिँ अनैतिक काम गर्नु भनेको एकदमै गलत हो क्या। त्यो म चाहिँ त्यो भन्छु क्या,
भनेपछि सरसर्ती हेर्दा तपाईँले गल्ती चाहिँ जो गाडी धनीकै देख्नुहुन्छ,
एकदमै होइन। यस्तो छ, गाडी धनीलाई म दोस्याउनु पनि चाहन्न र के भन्छ त्यो कुताइ खाने गरिब बुर्गलाई पनि दोस्याउन चाहन्न। तर यसमा के रह्यो भने मेन कुरा भनेको भूमिका खेल्ने नेपाली सरकार हो, नेपाल सरकार हो क्या।
किन कसरी?
अनि उन किन कसरी तपाईँ अब विभिन्न ठाउँ ठाउँमा चोक चोकमा तपाईँ विभिन्न के भन्छ रोडहरूमा चाहिँ माग्नेको मात्र यतिको भिड छ नि त। अनि त्यो माग्दै गर्दाखेरि मान्छे एक्सिडेन्ट हुनसक्छ, मान्छेको ज्यान जानु सक्छ। त्यसलाई ट्राफिकले होस् कि पुलिसले होस् कि या त नेपाल सरकारले मध्यनजर निरीक्षण गरेर त ठाउँ ठाउँमा चाहिँ बिकबिकी फैलाउनु दिनु हुँदैन। सफा रोड बनाउनु पर्छ, गर्नुपर्छ। त्यो ठाउँमा अब माग्नेदेखि लिएर गाईबस्तुदेखि लिएर विभिन्न व्यवस्थापन गर्नु सक्नु पर्यो नि होइन। त्यस म यो दुईटै निष्पक्ष तरिकाले भन्नु पर्दाखेरि त्यो माग्नेको पनि दोष छैन र कुट्नेको पनि दोष छैन। मान्छे एक ढुनमा हिँडिरहेको हुन्छ आफ्नो।
दोष सरकारको भन्नुहुन्छ तपाईँले?
म चाहिँ दोष चाहिँ सरकार, नालायक सरकार नै भन्छु क्या यो यस विषयमा। यो मात्र होइन, धेरै कुराहरू छन् नि त। यो त सामान्य रोडको विषय त सामान्य हरेक कुराहरू छन् क्या भनेर साध्यै छैन होइन। त्यसले गर्दाखेरि फर इक्जाम्पल मात्र उनले के कुरामा चाहिँ मध्यनजर गर्नु पर्यो भने अहिले जुन विभिन्न त्यो ठाउँ लगायत विभिन्न सडक दुर्घटनादेखि लिएर तपाईँको आजै चाहिँ बनेपामा चाहिँ मान्छेको आन्द्रा निकालिदिएको, मुटु कलेजो निकालिदिएको छ, उ गरेको छ, कस्तो मान्छेले ड्राइभिङ गर्दैछ, कस्तो के गर्दैछ, सबै रोड व्यवस्थापन चाहिँ गर्नु पर्यो नि, गर्नु पर्यो नि होइन। त्यो व्यवस्थापन गर्यो भने त त्यस्तो घटनाहरू घट्दैन नि। माग्नेको ज्यान जानु सक्दैन, माग्नेले पिटाइ खानु पर्दैन। त्यो के भन्छ अब त्यो धनेद्याहरूले चाहिँ सान डम्ब देखाएको त्यो देखाउनु पाउँदैन होइन, त्यो कुराहरू नि त। त्यसले गर्दाखेरि एकदम मध्यनजर चाहिँ गर्नै पर्छ नेपाल सरकारले चाहिँ
भनेपछि अब यो घटनाले अब के होला त? त्यसो भने अब सरकारले यसरी बाटोमा माग्दै हिँड्नेहरूको चाहिँ व्यवस्थापन गर्ला त?
गर्नै पर्यो नि, गर्नै पर्यो नि। किनकि त्यत्रो विभिन्न के भन्छ जनताको करबार र राजस्व उठाएर चाहिँ रोड चाहिँ चिल्लापिरा गर्दैछ भने त्यो विभिन्न गाई बस्तुदेखि लिएर माग्नेहरू चाहिँ सुतिराख्ने रोडमा उ गरेर राख्ने व्यवस्थापन गर्नु पर्दैन। त्यसलाई अब के भन्छ बौला अब माइन्ड डाइभर्ट भएको भने त्यस्तो ठाउँमा लगिदिनु पऱ्यो, अब त्यस्तो माग्नेहरूलाई भने त्यस्तै व्यवस्थित गर्नु पऱ्यो। त्यही कारणले त दण्ड चर्किरहेको गरिब दुखीको एउटा बस्ने आधार नै नभएर त्यो दण्ड हरेक दण्ड आइराखेको अवस्था हो होइन। त्यसले गर्दाखेरि त्यही हो। अब उहाँ कुट्ने मान्छेले पनि म के भन्छु भने अब त्यो भयो भन्दैमा ऊ नगर्नु, उसले जाँड खायो होला, ऊ होला, अब जाँड खायो उहाँको के भन्छ सालीले चाहिँ के भन्छ आवाज उठाइरहेछ नि, हामीले त्यो यस्तो मुख छाड्यो त्यो त छन् बाटोमा के भन्छ ऊ जाँदाखेरि मर एक्सिडेन्ट हो भनेर भन्यो, ऊ गर्यो, यो मुख छाड्यो ठुक्यो भन्दैछ। तर त्यसको निम्त उनले त अब गएर पनि त उनले थप्पड हाने पनि नहान्नु छोडिदिनुहोस्, यस्तो हालतको मान्छे किन भनेर सम्झाउनु पर्छ कि झन् चप्पल थपिन् भन्ने हुन्छ। अब उनीहरूले अरू होइन दाइले मैले सुनेको दाइले अघि नै बोल्दै हुनुहुन्थ्यो होइन, एकजना दाइले उहाँहरूले धनीमनीले खायो भन्दैमा के भन्छ ऊ त्यही जाँड होइन, रक्सी भन्छ। अब ठुलो मान्छेले खायो भन्दैमा के भन्छ ब्रान्डेड हुस्की, विभिन्न चाहिँ बियर, अब के भन्छ ककटेल मकटेल भन्छ भने होइन, त्यो नहोस् क्या। सदाबहार भुइँ मान्छे सदाबहार हो, एउटै उसमा हुनुपर्छ।
तपाईँ सुन्नुहोस्, तपाईँ त्यो ठाउँमा भएको भए मानौ तपाईँले ड्राइभ गर्नुहुन्थ्यो गाडी, तपाईँलाई मानौ अब उहाँले भनेअनुसार अपशब्द बोल्यो, मुख छोड्यो, थुक्यो भने तपाईँ के गर्नुहुन्थ्यो?
म त एकदम समन्वय गर्छु, होइन होइन म कुद्दै कुद्दैन।
तपाईँले हेर्दा डन गुन्डा तपाईँले कुट्नुहुन्थ्यो गएर?
त्यसो झगडै गर्ने हो भने त कति ठाउँमा कुटिन्थ्यो होला, पिटिन्थ्यो होला। म निम्न न्युट्रलमा बसेर चाहिँ त्यो मान्छेलाई बरु गाली होस् नगर नगर भन्दा पनि दुई चार पैसा म दिएर चाहिँ बाटोमा दिएको पनि छु। कोटेश्वर चौकमा पनि भेट्छु, बानेश्वर चौकमा पनि भेट्छु, रत्न पार्कमा भेट्छु, या बस पार्कतिर भेट्छु। म दुई चार पैसा दिएर जान्छ, ऊ खुसी हुन्छ नि। 5 रुपियाँले उसको जिन्दगी कप्चिया आयो भने त ऊ खुसी हो नि। कुटेर को माइकललाई बनेको छ भने यहाँ बरु भिर्नु छ भने त त्यस्तै हामीसँग भिरोस् न त होइन, भिरोस् न त नि। भिर्ने डम्ब देखाउने भने हामीसँग डम्ब देखाओस् न होइन, त्यो गर्नु हुँदैन क्या। आइन्दादेखि भुलेर पनि त्यो काम नगर्नुहोस्। आदरणीय दाई के पर्नुहुन्छ होइन, एउटा नेपालीको दाजुभाइको नाताले गर्दाखेरि अहिले कानुन दायरामा पनि सायद ल्याइसक्नु भएको छ, उ गर्नुभएको छ। आगामी दिनमा त्यस्तो काम कहिले पनि नगर्नुहोस् होइन। आफू भलो त जगत भलो भन्छ, संसार भलो भन्छ, भुइँ मान्छेको चाहिँ आवाज उ गर्नुपर्छ, आवाज दब्ने होइन, उनीहरूको बोलीलाई गर्नुहोस्, उ गर्नुहोस्, यो गर्नुहोस्, व्यवहारमा उत्रिनुहोस्, उ गर्नुहोस्। त्यो एकछिनको रिसले के होइन, अहिले तपाईँलाई जलाएर आफन्तसँग चाहिँ आफन्तहरूलाई गाली गलोज गरेको छ अरे, के गरेको छ अरे, उ गरेको छ सर, तपाईँलाई के त्यहाँ जाँदा जाँदै गुल्टी भन्यो भने झिँगाको सरापले दिगो मर्छ भन्ने उखान नै छ नि त होइन। झिँगाको सरापले दिगो मर्छ भनेर उखानै छ। कति सरापले मान्छे मर्छ र मर्दै मर्दैन नि यार मान्छे यार। काल नआएको त त्यहाँ कस्तो कति टालबाट झरेर त मान्छे मर्दैन भने तपाईँ त्यहाँ मर्छ, मर्दै मर्दैन। बिचरा त्यो पनि टालमा होला जड्या भनेर एउटा ट्याग लगाइदिएको छ त्यो उहाँ तपाईँको सालीले होइन, जड्या हो र के भन्छ चक्रपट एरियामा बस्छ, ऊ बस्छ, जोसँग पनि त्यो गर्छ भनेर होला। ऊ आफ्नो जिउने स्टाइल अब के गर्ने, विकल्पै छैन होला। घर फ्यामिली कता छ होला, के होला, नेपाल सरकारको टाल छ, आफ्नो कुर्ची टाना टान्नु हानाहानमै व्यस्त छ भने तपाईँको के भ्यालु गर्छ, गर्दै गरेन नि। त्यसले गर्दा यो भनेको मैले भनेको निष्पक्ष तरिकाले दुईजनाको बारेमा पनि बोलेको छु, एकजनालाई म दोष दिएको छुइनँ, दुईजनाकोलाई पनि दुईजनाकै बारेमा बोलिदिएको छु, अन्यथा नलिनुहोस् होइन। ए यहाँ सामाजिक सञ्जाल यदि भेट्नुभयो भने होइन, गाली भन्ने त त्यस्तै हो। अब मलाई कति भालाले रोपेर टाउकोबाट छिराइराखेको हुन्छ, गरिराखेको हुन्छ होइन। गाली त सहनुपर्छ, गर्नुपर्छ, गल्ती गरिहाल्नुभयो होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यही हो मैले के भन्नु चाहेको चाहिँ।
अनि हुक्का काका, हस्, यो विषयलाई मैले बिट मारेँ।
हजुर हजुर।
अब नजिक नजिक चुनाव पनि आउँदैछ।